नमस्कार, राधे राधे। आज हामीले हजुरहरू समक्ष शरीरका कुन कुन अङ्गमा कोठी हुँदाखेरि यो कोठीले कस्तो प्रभाव पार्दछ जीवनमा, यसैगरी यी कोठीहरू हुनु शुभ हो कि अशुभ हो र यो कोठीले के कस्ता शुभ अशुभ फलहरू दिने गर्दछन्, यिनै विषयहरू लिएर हजुरहरू समक्ष उपस्थित भएका छौँ। यद्यपि शरीरमा देखिने साना काला धब्बालाई कोठी भनिन्छ र विशेष गरी कालो पृष्ठसँग देखिने जो धब्बा छ त्यसलाई नै कोठी मानिन्छ। शरीरमा कोठीले पनि व्यक्तिका पहिचानहरू गर्न सकिन्छ भन्ने जान्नुपर्दछ र यसैगरी ज्योतिष शास्त्र अन्तर्गतको सामुद्रिक शास्त्रमा यो मत रहेको पनि पाइन्छ। शरीरका विभिन्न स्थान अनुसार रहेका कोठीहरूका भिन्न भिन्नै फलहरू हुने गर्दछन्। आज मलाई साथ दिनुभएको छ भाइ उज्जवल भण्डारीले र हजुरहरू समक्ष यो कोठी सम्बन्धी विशेष भिडियो लिएर उपस्थित भएको छु म ताराप्रसाद कुइकल। र जन्मदैखेरि आएका जो कोठीहरू छन् तिनीहरूलाई विशेष मानिन्छ र पछि आएका कोठीहरूलाई अलि त्यति विशेष मानिँदैन र सेतो, कालो, खैरो आदि यी कोठीका प्रकारहरू हुने गर्दछन्। र निधारमा यदि कोठी छ भने त्यसलाई भाग्यमानी मानिन्छ, त्यो व्यक्ति लक्की हुने गर्दछ र विशेष गरी सेतो र कालो कोठीलाई मान्यता दिइन्छ। र यसैगरी मानिसको शरीरमा कुनै न कुनै ठाउँमा कोठी हुने गर्दछ। कतै मानिसहरूमा यो कौतूहलता पनि हुने गर्दछ कि कहाँ कोठी हुँदाखेरि के हुन्छ भनेर यो अत्याधिक मात्रामा हुने गर्दछ। अब यी कोठी यसैगरी घाँटीमा कालो कोठी छ भने त्यसलाई धन सम्पत्ति आदिको वृद्धि हुने, यसैगरी मान सम्मान पाउने खालको हुने गर्दछ। तर साइज अलि ठुलो छ र त्यो कोठीबाट रौँ आदि पनि आएको छ भने मात्रै है, त्यो तिल कोठी भएको छ अथवा सानो कोठी छ भने त्यसले चाहिँ त्यत्रो धेरै प्रभाव पार्दैन। र सामुद्रिक शास्त्रको मत अनुसार दाहिने गालामा यदि कोठी छ भने त्यो व्यक्ति सुखी हुने गर्दछ र उसले जीवनमा धेरै उन्नति, यसैगरी प्रगति गर्ने गर्दछ, समृद्धि आदि पनि प्राप्त गर्ने गर्दछ र त्यो व्यक्ति दीर्घायु पनि हुन्छ र आवाजको धनी पनि हुने गर्दछ, मिठो स्वर भएको हुने गर्दछ भनेर भनिएको छ। यसैगरी देब्रे गालामा यदि कोठी छ भने चाहिँ त्यो व्यक्ति चाहिँ खर्चालु हुने गर्दछ र त्यस व्यक्तिका जीवनमा चाहिँ विभिन्न समस्याहरू आइरहने हुने गर्दछ। अब आँखामा कोठी छ भने चाहिँ अब त्यसलाई के मान्ने त? जस्तो कि दाहिने आँखामा कोठी छ भने त्यो अलि भावुक प्रकारको हुने गर्दछ, अलि अरूको डाहा गर्ने गर्दछ, ईर्ष्या गर्ने गर्दछ, यस्तो खालको स्वभावको हुने गर्दछ। अब फेरि देब्रे आँखामा छ भने चाहिँ त्यो व्यक्ति चाहिँ अलि झगडालु स्वभावको हुने गर्दछ, साना साना कुरामा रिसाइरहने, मन दुखाइरहने यस्तो प्रकारको हुने गर्दछ। अब कसैको नाकमा पनि कोठी हुने गर्दछ र यदि नाकमा कोठी भयो भने त्यो व्यक्ति चाहिँ धेरै यात्रा गर्ने हुन्छ खालको हुने गर्दछ र रमाइलो आदि गर्ने खालको हुने गर्दछ। यसैगरी उसले चाहिँ रमाइलो गर्दै गर्दै भए पनि फेरि प्रगति, उन्नति आदि चाहिँ गर्ने गर्दछ भनेर भनिएको छ। कानमा यदि कसैको कोठी छ भने उसको चाहिँ अल्पायु हुन्छ भनेर यो ज्योतिष शास्त्रमा मत रहेको छ। यसैगरी गर्दन आदिमा कोठी छ कसैको भने उसले चाहिँ आरामको जीवन यापन गर्दछ है भनेर यसले सङ्केत गरिरहेको हुन्छ। र यसैगरी दाहिने पाखुरामा कोठी छ भने उसलाई चाहिँ बुद्धिमानी मानिन्छ, त्यो व्यक्ति चाहिँ अलिक बुद्धिमानी हुने गर्दछ। र यसैगरी टाउकोमा कोठी छ भने चाहिँ राजनीति आदि गर्दछ त्यो व्यक्तिले भने सफलता प्राप्त गर्ने गर्दछ भनेर भनिएको छ। अब दाहिने हत्केलामा यदि कसैको कोठी छ भने चाहिँ त्यो व्यक्ति धनवान हुने गर्दछ भनेर सामुद्रिक शास्त्रमा वर्णन गरिएको पाइन्छ। औँला आदिमा कसैको कोठी छ भने के हुन्छ त भन्दाखेरि ऊ चाहिँ कार्यकुशलताको धनी हुने गर्दछ र न्यायप्रेमी पनि हुने गर्दछ। दाहिने खुट्टामा यदि कसैको कोठी छ भने बुद्धिमान हुने गर्दछ, तर अलिक खर्चालु पनि हुने गर्दछ, खर्चालु स्वभावका हुने गर्दछन् उनीहरू चाहिँ। अब ओठमा कोठी छ भने त्यो व्यक्तिको चाहिँ स्वभाव कस्तो हुन्छ अथवा त्यसले जीवनमा कस्तो प्रभाव पारिरहेको हुन्छ त भन्दाखेरि यदि माथिल्लो ओठमा चाहिँ कोठी छ भने त्यो व्यक्ति अत्याधिक कामुक हुने गर्दछ, उत्तेजित हुने गर्दछ र फेरि तल्लो ओठमा छ भने चाहिँ अलि दुखी खालका हुन्छन् यस्ता व्यक्तिहरू चाहिँ भनेर भनिएको छ। र यसैगरी छातीमा यदि कसैको कोठी छ, दाहिने छातीमा छ भने चाहिँ ऊ सरकारी जागिरे हुने गर्दछ र स्त्री भए पतिलाई र पुरुष भए पत्नीलाई अत्याधिक धेरै प्रेम गर्ने खालको हुने गर्दछ। र यसैगरी देब्रे छातीमा यदि कोठी यस्तो खालको कोठी छ भने चाहिँ ऊ व्यापार व्यवसाय आदिमा चाहिँ अगाडि बढ्ने खालको हुने गर्दछ अथवा बुद्धिमानी हुने गर्दछ। व्यापार आदि कसरी गर्नुपर्दछ उसले राम्ररी जानेको हुन्छ। र अब कसैको कम्मर आदिमा कोठी छ भने चाहिँ जीवनमा धेरै समस्याहरूसँग चाहिँ लडिरहनु पर्दछ अथवा धेरै समस्याहरू उसको जीवनमा आइपर्ने गर्दछन् भनेर भनिएको छ। कसैको पेट आदिमा पनि कोठी हुने गर्दछ र यस्तो पेटमा कोठी भयो भने चाहिँ त्यसले चाहिँ कस्तो खालको जीवनमा प्रभाव पार्दछ त भन्दाखेरि पेटमा कोठी भएका व्यक्तिहरू अलि मेहनती हुने गर्दछन् र खानपिनको सम्बन्धमा चाहिँ उनीहरू अलि पारखी हुने गर्दछन्, शौखिन हुने गर्दछन्। उनीहरू चाहिँ अलि मिठो मिठो खाने गर्ने गर्दछन्, मिठो खाउँ भन्ने खालका हुने गर्दछन् भनेर भनिएको छ। चिउँडो आदि कसैको यहाँ चिउँडोमा पनि कोठी हुने गर्दछ। यदि कसैको चिउँडो आदिमा कोठी छ भने चाहिँ यसलाई शुभ सङ्केत मानिन्छ र भाग्यमानी पनि हुन्छन् यस्ता व्यक्ति भनेर भनिएको छ। र यस्ता व्यक्तिहरू चाहिँ आर्थिक रूपमा बलियो हुने गर्दछन् भनेर भनिएको छ। आर्थिक समस्याहरू चाहिँ उसलाई आइपर्दैन भनेर वर्णन गरिएको पाइन्छ। कसैको पिठ्यौँ आदिमा कोठी हुने गर्दछ। अब पिठ्यौँमा कोठी भयो भने चाहिँ जीवनमा कस्तो असर गर्दछ त यसले भन्दाखेरि त्यो व्यक्ति चाहिँ अलि रोमान्टिक तरिकाको हुने गर्दछ, घुमफिर आदिमा शौखिन हुने गर्दछ र सन्तानबाट आफ्ना छोराछोरी नाति नातिना आदिबाट चाहिँ धेरै माया पाउने खालको हुने गर्दछ अथवा धेरै माया उसले पाउने गर्दछ भनेर भनिएको छ। दाहिने हातको यो कुइनादेखि मुनि यस्तोमा कुइनादेखि तलतिर चाहिँ यदि कोठी छ भने त्यो व्यक्तिलाई चाहिँ जीवनमा कस्तो असर पर्दछ त भन्दाखेरि उसले धन सम्पत्ति प्रशस्त आर्जन गर्ने गर्दछ भनेर भनिएको छ। अत्यन्त शुभ रहेको छ। र यसैगरी पैताला मुनि यदि कसैको कोठी छ भने यात्रा सम्बन्धी काममा चाहिँ उसले सफलता प्राप्त गर्ने गर्दछ र घुमफिरको शौखिन पनि हुने गर्दछ, तर अलिकति अस्थिर स्वभावको हुन्छ, एकै ठाउँमा थिर भएर चाहिँ रहँदैन त्यस्तो व्यक्ति, यहाँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ यसरी हिँडिराख्ने यस्तो खालको स्वभावको हुन्छ भनेर भनिएको छ। अब यो दुइटै छातीको बिचमा, यो बिचको जो भाग छ, यो बिचको भागमा चाहिँ यदि कोठी छ भने चाहिँ श्वास प्रश्वास सम्बन्धी अलिकति समस्या आउन सक्छ त्यो व्यक्तिमा, तर बुद्धिमानी चाहिँ धेरै बुद्धिमानी हुन्छ भनेर भनिएको छ। र यी शरीरका विभिन्न अङ्गहरूमा कोठी हुँदाखेरि के कस्ता असरहरू जीवनमा पार्ने गर्दछ अथवा के कस्ता शुभ अशुभ फलहरू यिनीहरूले दिने गर्दछन् भनेर आज हामीले वर्णन गर्यौँ। र आजको भिडियो हामीले ज्योतिष शास्त्र अन्तर्गतको सामुद्रिक शास्त्रबाट तयार गरेका छौँ र अन्य यहाँदेखि बाहेक हजुरहरूको कहीँ कहीँ पनि यदि कोठी छ भने अवश्य कमेन्ट बक्समा लेख्नुहोला र त्यो पनि हामी हजुरहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै हजुरहरूले कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय।